नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूको आफ्नै भ्लगमा। आज हामी चितवनको रमणीय ठाउँ कंकाली डाँडामा रहेको सुन्दर पिकनिक स्पटतर्फ यात्रा गर्दैछौँ। हामी अहिले भरतपुरबाट यात्रा सुरु गरेर टाढी हुँदै पर्सा पुगेका छौँ अनि अब पर्साको चैनपुर चोकबाट देब्रे मोडिएर सिधै डाँडातर्फ लाग्दैछौँ। दूरीको हिसाब भन्नुपर्दा भरतपुरबाट पर्सा यस्तै 22 किलोमिटर रहेको छ भने र पर्साको चैनपुर चोकबाट कंकाली डाँडा लगभग 5 किलोमिटरको आसपासमा रहेको छ। र आजको यो भिडियोमा प्रकृतिको सुन्दरता, रमाइलो माहौल र कंकाली डाँडाको आकर्षक पिकनिक स्पट सबै कुरा हेर्न पाउनुहुनेछ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी यो कंकाली सामुदायिक वन उपभोक्ता समूहको यो वनभोज स्थल भित्र चाहिँ प्रवेश गर्न लागिरहेका छौँ। ल हेर्नुहोस्, गेट पनि यस्तो राम्रो चाहिँ रहेको छ, बनाएको छ र धेरै परिवर्तन भइसकेको रहेछ यो पिकनिक स्थल। हामीले इन्ट्री गर्न साथ हामीले यहाँ यो पिकनिक स्थलभित्र यो हाम्रो गौतम बुद्धको प्रतिमा चाहिँ देख्नेछौँ। निकै सुनौलो कलरले चाहिँ लिपिएको छ। राम्रो छ वातावरण र यहाँ विभिन्न प्रतिमाहरू पनि राखेको छ। हामी अब पारिपट्टि नै जान्छौँ, उता बाटोभन्दा उता त्यो नि के को प्रतिमा रहेछ हेर्छौँ र हामी त्यसपछि यता लेफ्ट साइडबाट चाहिँ अगाडि बढ्छौँ र राइट साइडबाट नि अगाडि बढ्छौँ। हामी जताबाट नि माथि अब स्विमिङ पुल, पिकनिक स्पटहरू, त्यो ट्रस्टहरू भएको ठाउँमा हामी चाहिँ जान सक्छौँ। र हामी यहाँ अर्को के को प्रतिमा रहेछ त हामी चाहिँ देख्न गइरहेका छौँ। यहाँ त स्वर्गीय बुबा सुबेदार सनकबहादुर थापा र स्वर्गीय आमा खेत कुमारी थापाको चाहिँ प्रतिमा रहेछ। उहाँहरूले चाहिँ बुबा सुबेदार सनकबहादुर थापा र आमा खेत कुमारी थापा, उहाँ चाहिँ स्वर्गवास भइसक्नु भएको रहेछ उहाँहरू। र उहाँहरूले चाहिँ यो जमिन चाहिँ दान गरेको रहेछ र यस्तो राम्रो चाहिँ काम गर्नुभएको रहेछ। र यहाँ माथि अब के अरे हात्तीको प्रतिमा पनि छ फाइबरको। ल जाऊँ न जाऊँ, त्यहाँ माथि नै जाऊँ, त्यहाँबाट ओर्लिउँ। ल म अगाडि जाँदैछु होइन। ल यस्तो फाइबरकै हो है, यो चाहिँ फाइबरकै प्रतिमा हो। ल यस्तो यस्तोमा आएर मजाले हामी फोटो खिच्न सक्छौँ होइन, भिडियो बनाउन सक्छौँ र निकै रमाइलो वातावरण, एकदम आनन्ददायी वातावरण रहेको छ। र अब हामी फेरि अब माथि स्विमिङ पुल भएकोतिर चाहिँ लाग्दैछौँ। र अब हामी अब यो लेफ्ट साइडबाट, देब्रे साइडबाट हामी अब माथितिर लाग्दैछौँ। ल यहाँनिर यसरी फुलहरू मजाले बेगनबेली फुलहरू चाहिँ फुलिरहेको छ। र यहाँनिर ट्रस्ट, यो अपाङ्ग मैत्री स्थल भनेर चाहिँ लेखिएको रहेछ। र यसरी मजाले हिँड्ने बाटो पनि एकदम मजाले चाहिँ ढलाइ गरिएको छ। अब यता गैँडाको फाइबरको प्रतिमा हामीले देखिरहेका छौँ र माथि माथि जराएको र हामीले चाहिँ यहाँ चाहिँ कंकाली मगर सङ्ग्रहालय पनि हामीले देखिरहेका छौँ। र यहाँभित्र हामी जान सक्छौँ, घरभित्र नि हामीले अब अवलोकन गर्न सक्छौँ। तर अहिले चाहिँ बन्द भएको रहेछ र चार्ज चाहिँ अब न्यूनतम चार्ज चाहिँ लाग्नेछ, 20-25 रुपियाँ कति हो। माथितिर लाग्दैछौँ। र यो हामी अहिले यो जुन मेन ठुलो बाटो छ होइन, यो बाटो चाहिँ हामी यही बाटो भएर हामी माथि कंकाली डाँडाको भ्यू टावरसम्म हामी चाहिँ पुग्न सक्छौँ। सानो सानो गाडीहरू माथि डाँडासम्म चाहिँ जान्छ। र अहिले हामी चाहिँ अब यो स्विमिङ पुलभन्दा माथितिर चाहिँ लाग्न लागिरहेका छौँ। र यस्तो शीतल छ होइन, यहाँ गर्मी मौसममा चाहिँ निकै हामीलाई आनन्द लाग्नेछ। What is this? एउटा मात्र सिङ छ त यहाँ। यहाँनिर सानो के भन्छ यो, के भन्छ यस्तोलाई, पोखरी सानो के भन्छ यसलाई, बनी बनाऊ तलाउ। र यहाँ बस्ने ठाउँहरू पनि यति मजाले बनाएको छ। जति सङ्ख्यामा यहाँ अब पर्यटकहरू पिकनिकको लागि आए पनि निकै प्रशस्त मात्रामा चाहिँ ठाउँ चाहिँ रहेको छ। अब हामी फेरि अब माथि जाँदैछौँ। यो के को बोट हो? स्वामी हो, स्वामीकै बोट रहेछ। ल यस्तो मजाको यहाँ चौतारा पनि छ होइन, पिङ पनि रहेको छ, दसैँ तिहारमा खेलिने पिङ। यहाँनिर यस्तै किसानले अब यहाँ दुध दुहिरहेको चाहिँ प्रतिमा छ फाइबरको, यस्तो रहेको छ। अब हामी अब लाग्छौँ। यो यता सानो अब एउटा के भन्छ यो चिडियाखाना जस्तो पनि रहेछ। ल आउनु त यता यसो देखाइदिउँ। अजिङ्गर त छ, अब यहाँ टाढाबाट राम्रोसँग देखिँदैन होला। बल पाइथन भनेर चाहिँ लेखेको रहेछ है, हुँदैन त्यसरी, त्यो छुट्टै हुन्छ यसको जुम गर्ने, त्यो पनि त्यस्तो नजिक हुँदैन, अलिअलि चलिरहेछ। तर अलि सफा सुग्घर गरेर राख्नुपर्ने हो, घाँसहरू यो अलिकति छ्याङ्ग पारेर सफा गरेर राख्नुपर्ने, त्यो चाहिँ राखिएको छैन। ए कालिज हो, ल कालिज पनि रहेछ है यहाँ, म त कुखुरा भनिरहेको यार, कालिज रहेछ। ल यहाँनिर गोही, मगर गोही, मान्छे खाने गोही पनि रहेछ, एक्लै रहेछ, पुरा मूर्ति जस्तै गरेर होइन, निर्जीव वस्तु जस्तै गरेर चाहिँ एकदम हलचल नगरिकन चाहिँ बसिरहेको देखिरहेका छौँ। र यहाँनिर गिद्ध रहेछ। ल र कतिपयलाई थाहा छैन होइन गिद्धको, अब गिद्ध भन्ने अब यो कस्तो हुन्छ भन्ने कुरा मान्छेले देखेको नि हुँदैन होइन, यहाँ आएर हामीले देख्न सक्छौँ। ल आउनु माथि जाऊँ। ल हामी यो रेस्टुरेन्ट भएको भागतिर चाहिँ हामी आयौँ। यहाँनिर मजाले खानपिन गर्नको लागि रेस्टुरेन्ट पनि रहेछ। स्विमिङ पुल चाहिँ यता रहेको छ है। स्विमिङ खेल्ने भन्दैछ ठिटाले, र स्विमिङ खेल्न चाहिँ जाँदैछौँ अहिले हामी। र यहाँ चाहिँ सानो चाहिँ स्विमिङ पुल रहेको छ है। हामी मजाले यहाँ पिकनिक आउँदाखेरि स्विमिङ पनि मजाले खेल्न सक्छौँ। सानो भए नि राम्रो छ, डाँडामा है शीतल चिसो पानीको अनुभव गर्दै हामी चाहिँ स्विमिङ खेल्न मजाले सक्छौँ। भर्खर स्विमिङ गरेर आएको। यहाँ सबैजना चाहिँ यो स्विमिङ पुलमा पौडी खेल्दै निकै रमाइलो गरिरहेका छन्। ल यहाँ हाम्रो हिरो, ल ल यहाँ मजाले खेलिरहेछ, ल है ल है भन्दैछ है। ल ल ल ल ल ल तपाईँले के देखाउने हो? ल है त, निकै बेरसम्म त डुबुल्की मार्दै अगाडि बढिरहेको छ है ठिटा। वेट कस्तो सक्यो अरे। अहिले त अब यो स्विमिङ खेल्नको लागि टिकट बन्द भइसकेको भएर अहिले धेरै मानिसहरू भनौँ न अब केटाकेटीहरू युवाहरू चाहिँ देखिएको छैन, नत्र भने अलिकति दिउँसोको समयमा चाहिँ यहाँ टन्नै हुन्छन् यहाँ मानिसहरू खेल्नको लागि। अब यो घुम्न नि भयो यो पिकनिक स्थल, र माथि डाँडामा जान नि हामी सक्छौँ। अनि त्यसपछि हामी यहाँ अब पिकनिक अथवा ड्राई पिकनिकको लागि नै आउन सक्छौँ र यहाँ आएर स्विमिङ पुलमा पनि हामी रमाउन सक्छौँ। र जम्मा यो स्विमिङ पुलको यहाँ चार्ज चाहिँ जम्मा 150 चाहिँ लाग्दो रहेछ। एकदम चाहिँ राम्रो चाहिँ रहेको छ यो ठाउँ चाहिँ। यस घुम्न डुल्न पिकनिक खानको लागि एकदम आउनको लागि एकदम उपयुक्त छ। यस पिकनिकको स्टलहरू चाहिँ धेरै रहेछ यहाँ। ल अब हामी यो सर्टकट बाटोबाट माथि अब स्टल र खेल मैदानतिर चाहिँ हामी जान लागिरहेका छौँ, बच्चा बच्चीको खेल मैदानतिर। राम्रोसँग देखाउनु न, मान्छे एकातिर हेर, टाउको एकातिर हेर। ल आउनुहोस्, उकालो चढ्नु पऱ्यो नि त। यहाँ माथि आएर अब हामी यस स्विमिङ पुल पनि हामीले मजाले देख्छौँ। ल हेर्नुहोस्, यस्तो मजाको शीतल छ पानी पनि, किनभने यो जङ्गलको बिचमा रहेको कारणले गर्दाखेरि हैन शीतल चाहिँ छ, चिसो छ यहाँको पानी र पौडी खेल्न नि निकै मजा लाग्नेछ। यहाँ अब माथि प्रतीक्षालय पनि रहेछ। ल हेर्नुहोस्, यहाँ हेर्नु त, यहाँ र यो वरिपरि रुखै रुखको बिचमा यहाँनिर के भन्छ, यो प्रतीक्षालय नै भनौँ, के भन्छ, यहाँ निर्माण भएका भौतिक संरचनाहरूमा हामी सबै उपभोक्ताका थोपा थोपा पसिनाको मूल्य छ र यसको संरक्षण गरौँ। र यसलाई चाहिँ टहरा भनेर चाहिँ नाम दिएको रहेछ र टहरा नम्बर 3 रहेछ यो। ल हेर्नुहोस्, यस्तो मजा छ। यस अब पुरानो पुरानो यो सिमेन्टहरू उप्किएको भए पनि यस सफा सुग्घरै गरेर राखेको रहेछ। ल आउनुहोस्। ए ल पिकनिक स्टल त भित्रभित्र नै रहेछ र टाढा टाढा पनि। ल यहाँनिर बच्चा बच्ची खेल्ने एउटा मैदान पनि रहेछ, के भन्छ park, what it is called, park. Okay ल let's go, तल जानुपर्छ। कमन यार, ल एकछिन निभाउनु नि त। ल यहाँ पानी मजाले स्वच्छ पानी, सफा पानी पनि हामीले पिउन सक्छौँ, पिउन पाउँछौँ। टाढा टाढा पनि हामीले यो पिकनिक खानको लागि स्टलहरू चाहिँ हैन देखिरहेका छौँ। छ थुप्रै रहेछ यहाँ त, 1 2 3 4 5, यहीँ नजिक नजिक 4-5वटै देखिसक्यो यहाँ, 5 6, ए थुप्रै रहेछ। ल 8। यहाँनिर बच्चाहरू खेल्नको लागि अहिले भर्खर नयाँ नयाँ सामानहरू चाहिँ जोडेको देख्यौँ, चिप्लेटी, यसो घुम्ने कुराहरू। हेर्नु बच्चाको खेल मैदान है यो चाहिँ बच्चाको खेल मैदान रहेछ। र अब हामी यहाँ माथि माथि जान्छौँ र चिप्लेटीहरू पनि छ बच्चाहरू खेल्नको लागि यहाँ होइन। र एक एक कुना काप्चा चाहिँ हामी अब डुलिरहेछौँ, तपाईँहरूलाई देखाइरहेका छौँ। ल यसरी आएर ल हेर्नु त, यहाँ पिङ खेल्न नि पाइन्छ हौ मजाले। ल हेर्नुहोस्, ल ऊ ल हेर्नु त, हेर्नु न यहाँ हेर, देखेकै छैन यार त्यहाँ, हो कि होइन? ल हेर्नु, यस्तो मजाले खेल्न नि पाइन्छ है हामी पिङ। अब बच्चाहरूको लागि चिप्लेटी, यो त ठुलोले खेल्न नि मिल्यो। ल आउनु। र यहाँ सानो सानो यो भ्यू टावर पनि रहेछ बच्चाको लागि। अब हामी इन्डिङ भागसम्म चाहिँ आइपुगिसकेका छौँ। पिकनिक खानको लागि त पर्याप्त मात्रामा रहेछ स्टलहरू। त्यहाँनिर कस्तो मजाको पुल पनि रहेछ यार, तर इन्डिङै त्यहीँसम्म हो। र माथि कंकाली डाँडाको भ्यू पोइन्ट जाने चाहिँ बाटो रहेको छ। ल आउनुहोस्, अब हामी फर्किँदैछौँ। यहाँ बच्चाहरूले खेल्नको लागि, मनोरञ्जन गर्नको लागि पिङ चाहिँ प्रशस्तै रहेछ, 5-6वटै रहेछ। अब हामी चाहिँ अब यो पिकनिक स्थलबाट बाहिर निस्किन लागिरहेका छौँ र धेरै नै रमाइलो लाग्यो। हामी यहाँ सुरुमा आएर हामी कंकाली डाँडाको भ्यू टावरमा गयौँ, त्यसपछि दोस्रो टावरमा नि गयौँ र त्यसपछि आएर यो पिकनिक स्थल चाहिँ राम्रोसँग घुम्यौँ र स्विमिङ पनि खेल्यौँ र निकै नै रमाइलो चाहिँ गऱ्यौँ हामीले र रमाइलो अनुभव भयो। र तपाईँहरू पनि आउन सक्नुहुन्छ यो ठाउँमा पिकनिकको लागि र यसो एक दिनको घुमफिरको लागि आउन सक्नुहुन्छ र एकदम रमाइलो ठाउँ छ र टाढा पनि होइन र यहाँ शुल्क पनि धेरै लाग्दैन। र अब हामी गेटबाट बाहिर निस्किन लागिरहेका छौँ।